हालेलुया, हालेलुया। सर्वोच्च मेरो अब्बा पितालाई म धन्यवाद दिँदै हजुर शरणमा आइकन शरण पर्दछु प्रभु येशू। आजको दिनसम्म हजुरले अनुग्रह साथमा राख्ने धन्यवाद, सुरक्षामा राख्ने धन्यवाद हजुरलाई प्रभु येशू। र आज हामीलाई 40 उपवास बस्न आज हामी जति पनि ग्रुपहरू छौँ, जति हामी जोडिएका छौँ प्रभु देश विदेशबाट, सबैजनालाई हामीलाई आज विजय गराउनु भएको छ। आज 40औँ दिने आज हजुरले प्रवेश गराउनु भएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी सबैजना ग्रुपहरू, हामी टिमहरू संसारबाट तपाईँ जन हामी तपाईँ वेदीमा आउनेछौँ प्रभु। हामीले लिनुहोस् बिन्ती प्रार्थना गर्नेछौँ। आजको वचनले म लगाए सम्पूर्ण जतिले भिडियो हेर्नुहुन्छ, अब यो लाइभ हेर्नुहुन्छ, सबैलाई आशिष मिलेको होस् म बिन्ती गर्छु। पवित्र आत्माको भरपुरीमा आजको वचन बोल्न, सुन्न, सुनाउनमा, पढ्नमा हजुरले सहायता गर्ने बिन्ती प्रार्थना चढाउँदै माग्छु आशिष जिउँदै येशूकै नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वोच्च आदरणीय परमप्रभुलाई धन्यवाद होस्। अनि यो समय फेरि प्रभुले दिनुभएको लागि र जति पनि देश विदेशबाट हुनुहुन्छ प्रभुका दासहरू दासीहरू, हामी उपवासमा जोडिएका छौँ र हामी उपवासमा ग्रुप बनेका छौँ र जतिले धेरै प्रार्थना गरिदिँदै हुनुहुन्छ, धेरै उहाँलाई म प्रभुमा भएर धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह छ। अनि परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र आज 40 उपवास हाम्रो अब बेलुका 5 बजे एन्डिङ हुँदैछ। अहिले चाहिँ नेपालमा बिहानको 10:30 भएको छ हैन। म अलिकति ढिलो आएँ आज लाइभमा, किन भन्दाखेरि हामी बिहान 7 बजे 8 बजीतिर नै हामी इचोलमा त्यहाँ सुरु हुँदैछ बाइबल कलेज, 3 महिनाको अगुवा तालिम मैले भन्दै नै लिएको छु हैन। अनि त्यहाँ हामी गएको थियौँ लिडिया नानी र म। अनि त्यहाँ गएर प्रार्थना गरेर त्यहाँ विद्यार्थी एकजना यहाँबाट चर्चबाट लगिदिएको, एकजना भाइलाई लगिदिएको, अनि त्यहाँबाट सेवा सङ्गति गरेर अनि म फेरि अहिले घरमा आइपुगेँ। प्रभुलाई धन्यवाद होस् र प्रार्थना गरिदिनु भएको धन्यवाद। अनि आजको जीवित वचन चाहिँ कलासी 2 अध्यायबाट छ। कलासी 2 अध्यायबाट अनि 2 को चाहिँ म 6बाट पढ्नेछु। 6 को शीर्षकमा हेडिङमा लेखेको छ ख्रीष्टको जीवनद्वारा छुटकारा। आमेन। कसको जीवनबाट छुटकारा? ख्रीष्ट येशूको जीवनबाट आज हामी सबै कुरा छुटकारा पाइन्छ हैन। र ख्रीष्ट येशूको जीवनमा छुटकारा पाउनको लागि चाहिँ हामीले आज उपवास 40 दिन बसेको हैन। धेरै उपवास बस्दै हुनुहुन्छ र बाइबलमा पनि हामीले उत्पत्ति दिए हेर्दै लग्यौँ भने पाइन्छ उपवासको बारेमा नि। धेरैजना उपवास बस्नुभएको कुराहरू छ, धेरैजनाले बस्नुभएको छ। अनि येशू पनि स्वयं एउटा प्रभु पिताको पुत्र भएर पनि, एउटा स्वर्गदूत भएर पनि हैन, उहाँ धर्मी भएर पनि, उहाँ निष्कल निष्कोट उहाँ व्यक्ति भएर पनि के गर्नुभएको छ? उहाँले उपवास बस्नुभएको छ प्रभु येशूले पनि हैन। हामीले वचनमा पाइन्छ, हामी सबैलाई थाहा छ, स्पष्टै थाहा छ हामीलाई हैन। मैले बाइबल खोलेर पढेर सुनाउनु पर्दैन हैन, किनकि ती उपवासले के भयो त येशूको जीवनमा मिराकल कामहरू भएका छन्। मिराकल काम हुनको लागि चाहिँ उहाँ त 40 दिन मात्रै होइन, रात पनि उहाँले खानुभएको छैन। तर हामी त एउटा मानव जाति भएको कारणले गर्दा, एउटा शरीरको माटोको शरीर भएको कारणले गर्दा हैन, अनि हामीले चाहिँ एक छाक मात्रै नखाएको हैन, दुई छाक चाहिँ हामी नखाइसकेका छैनौँ हैन। एक छाक मात्रै नखाई हामीले बसेको 40 दिन हो आज हैन। धन्यवाद परमेश्वरलाई। र 40 दिन उपवासमा चाहिँ हामी के पाउन? छुटकारा। कसको जीवनबाट? ख्रीष्ट येशूको जीवनमा छुटकारा पाउन। के छुटकारा? अशुद्ध कुराहरू, अपवित्र कुराहरू, नराम्रो कुराहरू, नराम्रो हेर्ने विचारहरू, नराम्रो बोल्ने कुराहरू, नराम्रो विचार, नराम्रो धेरै कुरा छुटकारा, विभिन्न आत्माको रोगहरू, शरीरको रोगहरू हैन छुटकारा, ऋणको कुराहरू हैन, घिनका कुरा छुटकारा, यी सबै कुरा छुटकारा चाहिँ होस् अथवा हुन्छ को लागि हामी उपवास बसेको कि होइन, प्रभु नजिक जानको लागि हैन। तर परमेश्वरले आज हामीलाई यति धेरै प्रेम गर्छ, उहाँको प्रेममा हामी पुग्न सकेको छैनौँ, तर हामी पुग्नुपर्छ। आमेन हैन। र छुटकारा आज धेरैले पाएका छौँ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस् हैन। र यहाँ लेखेको छ कि यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। आमेन। जसरी ख्रीष्ट येशूलाई जुन उद्देश्यले म बारम्बार भन्छु त, मैले ख्रीष्ट येशूलाई विश्वास गरेको र ग्रहण गरेको चाहिँ मेरो त 13 रोग निको हुन्छ रहेछ, निको पार्नु हुने रहेछ भन्ने विश्वास गरेको होइन। यसलाई चाहिँ मैले ग्रहण गरेको र विश्वास गरेको चाहिँ म मरेपछि चाहिँ फेरि अर्को जीवन रहेछ होइन, अनि त्यो जीवन चाहिँ नरकमा नजानु रहेछ। अब अहिले बाँच्नु यहाँ बाँच्नु चाहिँ ठिकै छ, जस्तो असल गरे असल हुने रहेछ, खराब गरे खराब हुने रहेछ। जति पनि गरेको विगतका मेरो काम त सब असल होइन रहेछ, ती सबै खराब रहेछ। नरकमा जाने काम मैले त गरेको रहेछु, नरकमा जाने व्यक्तिको मैले पछि लागेर हिँडेको रहेछु। मेरो यस्तो ज्ञान खुल्यो कि, मेरो यस्तो बुद्धि खोल्यो कि होइन, त्यो बदलमा बिर्को लाएर खोलिन्छ नि ढक्कन, त्यस्तै ढक्कन खोलेको मेरो त। बाइबल पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै, उपवास बस्दा बस्दै, सेवा सङ्गति जाँदा जाँदै यस्तो मेरो ढक्कनी खुर्क्यो, बिर्को खोल्यो कि होइन, दिमागको बिर्को के खोलियो। ओहो, ख्रिस्टमा सबै कुरा रहेछ त होइन। मैले किन यसलाई विश्वास नगर्नु, मैले किन प्रभुको भएको नमान्नु, मैले मान्नुपर्छ होइन। म संसारमा 40 वर्ष बाँचौँला, 70-80 वर्ष बाँचौँला अरे, तर म मरेपछि फेरि अर्को पनि जीवन रहेछ होइन। मरेपछि मान्छे सकिन्छ भन्छ पृथ्वीमा संसारमा मानिसहरू। एक जुनी हो, मान्छे जुनी एक जुनी हो, एक जुनी भए सकियो होइन, एक जन्म एक जन्म सकियो। तर होइन रहेछ, हाम्रो जीवन दुईटा रहेछ होइन, एउटा शारीरिक जीवन, एउटा आत्माको जीवन, अथवा पछि यो शरीर मरेपछिको जीवन भविष्य जीवन पनि रहेछ होइन। त्यो भविष्य जीवन चाहिँ कसले दिनुहुने रहेछ त भन्दा येशूले दिनुहुने रहेछ। आमेन। प्रभुमै रहेछ, बाइबलमा रहेछ त्यो भविष्य जीवन चाहिँ, अनन्त जीवन, शान्तिका जीवन, स्वर्गीय राज्यको जीवन चाहिँ येशूमा रहेछ नि त होइन। त्यसले त हामीले येशूलाई विश्वास गरेको हो। तर कति मान्छेले भन्नुहुन्छ मैले त्यो सोचले मेरो भविष्य चाहिँ, भविष्य मेरो अनन्त जीवन चाहिँ अथवा शान्तिको जीवन र आनन्द जीवन चाहिँ केमा रहेछ, येशूमा रहेछ भन्ने मलाई थाहा गरेँ के मैले। त्यो थाहा गरेर म येशूमा लागि परेको। म त रोग निको हुनुको लागि मलाई जग्गा जीवन मिल्छ, मलाई सबै कुरा राम्रो हुन्छ, म सुना चाँदी पाउँछु, ए सबै कुरा मलाई प्रशस्त हुन्छ भनेर मैले कहिले सोचेन। त्यो सोचले मलाई चर्चले दिनुहुन्छ मलाई खानेकुरा, चर्चले दिनुहुन्छ मलाई भेटिङ, चर्चले मलाई सहयोग गर्नुहुन्छ, कुनै व्यक्तिले मलाई सहयोग गर्नुहुन्छ भनेर मैले कहिले लाइफमा मैले सोचिनँ। त्यो सोचले मैले यसलाई ग्रहण गरेकै होइन, त्यो विचारले मैले यसलाई विश्वास गरेकै होइन। तर के सोच र विचार? अनन्त जीवन, माथिको जीवनको लागि होइन। मरेपछि म बाँचो दुःख होला, कष्ट होला, होस् भइराखोस्, तर म मरेपछि फेरि अर्को जीवन रहेछ। हाम्रो आत्माले शान्ति पाउनु पर्ने रहेछ, हाम्रो आत्माले उहाँ जीवन पाउनुपर्छ। हाम्रो हंस मर्दैन, हिन्दूले भन्छ हंस, बाइबलले भन्छ पवित्र आत्माको जीवन होइन। त्यो शरीर, हाम्रो दुईटा शरीर छ। यहाँ हिजोकै अस्ति कहिले एकजना बहिनीले भन्नुहुँदै थियो, प्रार्थना गर्दा गर्दै दिउँसो दर्शन देख्नुभएको अरे, उसको शरीर त तिनवटा शरीर बनेको, तिनवटा। मलाई त भइ सुन्दै थिएँ हिजो, हाँस्दै थिएँ, मरिमरिमा हाँस्दै थिएँ। आया आशा बहिनी हो कि लक्ष्मी बहिनी, मैले कन्फ्युज छु नाममा चाहिँ होइन। अनि हामीसँग जोडिएपछि प्रार्थना गर्नु सुरु गर्यो यही उपवासमा है, तिनवटा शरीर बनेको अरे के, एउटा शरीर मरिरहेको शरीर अरे, एउटा शरीर हिँड्दै थियो अरे, एउटा शरीर पुरा उड्दै थियो अरे। हालेलुया आमेन, पुरा उड्दै थियो अरे। अनि हो त उड्ने शरीर चाहिँ येशूमा सुरक्षा छ आमेन। यो शिथिल हुने शरीर त मर्ने शरीर छ, यसोमा सुरक्षा छ, यसोले सुरक्षा गर्नुहुन्छ र नि बचाउनुहुन्छ नि, हामी यहाँ बाँचेको हो नि त होइन। यसोले अहिले मार्न सक्नुहुन्छ, उहाँलाई रिस उठ्यो भने अहिले मारिदिन सक्नुहुन्छ, मरियमलाई यहीँ ठाउँको ठाउँ मार्न सक्नुहुन्छ उहाँले। तर उहाँको यो चाहिँ इच्छा छैन नि, उहाँलाई चाहिँ इच्छा छ मलाई बचाउने होइन। मेरो छोरीलाई मैले बचाएँ भने, यसलाई दीर्घायु आयु दिएँ भने, यसले मेरो भया मान्यो भने दीर्घायु आयु दिन्छु र यसले मेरो काम गर्छ भने उहाँलाई मेरो बाउलाई थाहा छ नि त होइन। हो त्यसले गर्दाखेरि आज तिमीहरू के गर्नु पर्यो अरे, यसुले हाम्रो जस्तो रीतिले हामी विश्वास गर्ने त्यो अनुसारले हामी जिउनु पर्यो अरे। ग्रहण गर्यौ त्यसै नै उहाँमा जिउ, जीवन बिताऊ भन्नुभएको छ होइन। भनेपछि जीवन उहाँसँग जिउनु। त्यसले गर्दा कतिलाई कुन सोचले अब विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, त्यही अनुसारले जिउँदै हुनुहुन्छ होला होइन। तर हामीले चाहिँ अनन्त जीवनको लागि हामीले चाहिँ जिउनु पर्ने हुन्छ र हामीले यसलाई विश्वास गर्नुपर्ने हुन्छ। संसारमा सबै कुरा प्रशस्त पाउनुको लागि होइन, माथि कुरा प्रशस्त पाउनको लागि हामीले विश्वास गऱ्यौँ र हामीले जीवन जिउँ भने चाहिँ निश्चय पनि यहाँ पनि प्रशस्तै हुने रहेछ। जीवनमा पनि शरीरमा प्रशस्तै हुने रहेछ। मैले अनुभव गर्दैछु कि, मैले थाहा गर्दैछु कि, र कतिले हेर्दै पनि हुनुहुन्छ मलाई। म सुरुदेखिको मेरो प्रभुसँग जीवन ग्रहण गरेदेखिको जीवन र अहिलेदेखिको जीवन हेर्दै लाँदै हुनुहुन्छ कतिले होइन। म सँगसँगै रहने मेरो साथीहरू हुनुहुन्छ होइन, होइन। कति फरक छ, कति डिफरेन्स छ।
कति आशिष छ त, हो कि होइन? होइन, अझै डबल हुनुपर्छ। हामी अझै आगे अझै डबल हुनुपर्दछ है। र साथले भनौँ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। अरे आमेन। के के कुरा पर्यो यहाँ? धन्यवाद दिइराख्नु पर्ने कुराहरू। अनि प्रशस्त हुँदै नै अहिले उहाँको वचन हामीसँग प्रशस्तै छ। एक दिन एक वचन फेरि कहिले हराउँछ बाइबल, थाहा छ? मैले पहिले दर्शनमा देखेको छु, 2012मा देखेको छु बाइबल हराएको। यो यस्तो सेतो मात्रै कागज यहाँ हुने बाइबल, यस्तो बुक त हुन्छ कि, तर यस्तो कागज मात्रै हुने, सेतो यस्तो मात्रै हुने पनि मैले देखेको छु। यहाँ अक्षर एउटै हुन्छ, सबै अक्षर भुर्र उडिगएको अक्षरहरू होइन। फेरि बाइबल बुकै पनि भुर्र उडेको पनि देखेको छु मैले होइन। त्यो दिनहरू कहिले आउला? तर त्यो आउनुभन्दा अगाडि हामी के हुनु पर्यो? प्रशस्त वचन खाएर टन्न भएर ढाउ ढ्याउ गर्ने के। हालेलुया, आमेन। आयो प्रभुको वचन भरिएर ढाउ ढाउने डगर आउने प्रभु वचन अहिले हामीले लिनु पर्यो, खानु पर्यो। लिएन भने बर्बाद नि पछि। अब अहिले यत्रो वचन हाम्रो साथमा संसारमा छ, प्रशस्तै छ अहिले। यहाँ भन्नु भने प्रशस्तै छ। प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बबुन्जिङ, शिक्षा पनि हामीलाई उहाँले दिएको हुनुहुन्छ होइन। उहाँले सिकाएको सिकाएकै हुनुहुन्छ। पवित्र आत्माको भरपुरीमा शिक्षामा त्यत्तिकै सिकाउनुहुन्छ, आत्माको त्यति सिकाइराख्नु भएको छ, हो होइन? तर पनि हामी जस्ता तस्तै भयो भने चाहिँ खत्तम। त्यस्तो जीवन हाम्रो नहोस्। तर मलाई आशा लागेको छ यो 40 दिनको उपवासमा चाहिँ धेरै संसारभरि नै प्रशस्त आशिष मिलेको म थाहा गर्छु। आमेन। हुन सकोस्, भएको होस् होइन। अनि दरिला पनि हुनु पर्दो रहेछ हामी यहाँ, थाहा छ? विश्वासमा दरिला हुनुपर्छ, विश्वास एकदम कन्फिडेन्स विश्वासमा हुनु पर्यो। अब विश्वास नि ढलफल अनि कसरी हुन्छ? होला नहोला, होला नहोला, अब कहाँ हुन्छ त? हुँदैन नि त होइन। विश्वासमा दरिलो हुनु भने आज हामीलाई फेरि भन्दै हुनुहुन्छ, जरा पुरै गाडिनु पर्दो रहेछ। जरा गाडेको रुखले रुखलाई लान्छ त, कुनै हावा हुन्डरी लान्छ त? माथि टुप्पा यति भाँचेलाई फेरि पलाएर निस्किन्छ नि त्यहाँ होइन। हो, हामी विश्वासी त्यस्तै हुनुपर्छ। फेरि पलाएर फेरि मुना पलाएर फेरि हाँगा फल फलाउनुपर्छ होइन। त्यो टुप्पा भाँच्नुलाई त टुप्पा काट्नलाई कति आउँछ आउँछ हुन्डरी त कति हो कति अनगन्ती, त्यो त भोग्नेलाई मात्रै थाहा छ होइन। बताउँदै लाँदा धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि आज हामी दरिलो बन्नको लागि उपवासमा चाहिँ हामी भएका भन्ने म घोषणा गर्छु। 40 दिन 12 वर्ष कुकुरको ढुङ्ग्रोमा अस्ति पनि वचन भन्नुभयो नि प्रभुले होइन, जस्ता तस्तै चाहिँ हुनु नपरोस् होइन। हामी छैनौँ मलाई लाग्छ है। र 8मा भनौँ ध्यान देऊ, सरी 8मा ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धहरूमाथि अडिएका हुन्छन् होइन। के भन्नुभयो यहाँ? ध्यान दिनुपर्ने कुराहरू मैले अस्ति पनि भने नि, संसारको कुराहरू सही कुराहरू आउँदैछ, आत्मा कुरा आउँछ, हामीले छाहा गर्नुपर्ने कुराहरू नि, प्रार्थना गरेर हामीले बुझ्नुपर्ने कुराहरू। र हामीलाई चाहिँ एउटा खोक्रो दर्शनहरूले, भिजनहरूले होइन, हामीलाई छलको कुरा धेरै आउँछ, छल बेसै छली भएर आएको हुन्छ। तर हामीले सबै कुरा विश्वास गर्ने होइन, प्रभुबाट आएको कुरालाई विश्वास गर्ने र खडा हुने, दुष्टबाट आएको कुरालाई हामी इन्कार गर्ने, त्यसलाई रद्द गर्ने, खडा हुने, दुइटै कुरा हुन्छ जहिले पनि। म भन्छु नि बारम्बार, राम्रो राम्रो दर्शन, राम्रो सपना मात्रै हुँदैन, राम्रो भिजन हुँदैन, छलेर पनि आएको हुन्छ, छलको लागि पनि हुन्छ, प्रभुले जाँच पनि गर्नुहुन्छ अनि परीक्षा पनि परिन्छ। त्यो दुइटै कुरा हामीले पास हुनुको लागि हामीले के गर्नु पर्यो? ध्यान दिनु पर्यो होइन। अनि खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। अझ धेरै हामी विश्वास शिकारमा पर्छौँ, कति शिकारमा परेका छौँ, एउटा अन्धकारको दुष्टको शिकारमा हामी पासोमा परेका छौँ, तर त्यो पासोमा हामी छैनौँ अब। हामी त्यो पासोबाट हामी निस्किआएका छौँ, हामी निस्किआउनुपर्छ। यो 2022मा यो उपवासहरूमा धेरैले उपवास बस्दै हुनुहुन्छ सारा संसारबाट नै, हामीले मात्रै बसेको होइन, होइन। र सबैको उपवासद्वारा, सबैको प्रार्थनाद्वारा चाहिँ यस्ता कुराहरूबाट चाहिँ हामी बस्न सकौँ होइन।
पवित्र आत्माले हामीलाई बचाउनु भएको होस्, प्रभुले हामीलाई बचाउनु भएको होस्। हाम्रो इमान्दारिता, हाम्रो प्रार्थनाद्वारा, हाम्रो प्रभुमा जिएको कारणले गर्दाखेरि होइन, अनि भूत असिद्धताहरूबाट हामीलाई होइन अलग गर्नुभएको छ होइन। विश्वका आधारहरू हुन्छ नि नराम्रा कुराहरूबाट अनि हामीलाई अलग गर्नुभएको छ। हामी अलगेको व्यक्तिहरू हौँ र हामी त्यो ठाउँमा जान नपरोस् होइन। कुन कुराले परमेश्वर महिमा हुन्छ त्यो कुरा हामीले लिनै पर्छ, कुन कुरा परमेश्वर महिमा हुँदैन त्यो कुरा हामी लिनु हुँदैन। हामी अलग गिन्नुपर्छ, छुटिनुपर्छ हामी होइन। दुधको दुध पानीको पानी भन्छ नि त होइन, दुध दुधै हो, पानी पानी नै हो, होइन। त्यसले गर्दाखेरि हामीले त्यो जीवन जिउन सकौँ यो 40 उपवासभरिमा। र हामीलाई जति पनि दिनुभएको आशिष, धेरै आशिषहरू दिनुभएको छ, त्यो आशिषलाई हामी सम्हाल्न सकौँ, हामी त्यो आशिषभित्र रहेर उहाँलाई महिमा दिन सकौँ। र यसपालिको उपवासमा धेरै आशिषमय कुराहरू भएको छ होइन, धेरै समस्या कुरा भयो, तर आशिषमा जहाँ खराब त्यहाँ असल, जहाँ असल त्यहाँ खराब हुन्छ नै बार जहिले पनि होइन। परमेश्वरलाई धन्यवाद होस्। र जतिले रेगुलर वचनहरू सुन्नुभयो, हेर्नुभयो, धेरै धन्यवाद होइन। कतिले भ्याउनु भएको छैन, परमेश्वरलाई धन्यवाद होस्। र हामी सबैलाई नै हरेक दिनको वचनले चाहिँ हामीलाई बनाउनु नै भएको छ र आशिषमा तुल्याउनु भएको मलाई लागेको छ। हुन्छ, परमेश्वर जीवित वचनलाई म यहाँ छोटो वचन यहीँ नै राख्नेछु। र आज हाम्रो एन्डिङ उपवास हामी 5 बजे पछाडि तोड्छौँ। अनि हामी अब आशिषको कुराहरू यहाँ कति म लेख्नु भ्याएको छुइनँ, कति म लेख्दै पनि छु, भोइस कतिले पठाउँदै हुनुहुन्छ, कतिले पठाउनु भएको छैन होइन। तपाईँलाई अगुवाई हुन्छ भने पठाउनुहोस् भोइस, तपाईँलाई भन्नु मन लाग्छ पठाउनुहोस्, अनि भन्नु मन लाग्दैन भने नपठाउनुहोस्, केही फरक पर्दैन होइन। भन्नै पर्छ, जबरजस्ती छैन, आफूलाई भित्र हृदयबाट हुनु पर्यो होइन। जे पनि म जसलाई पनि भन्छु, जे पनि भन्छु नि, मरियम आमाले यस्तो भन्नुभयो यसरी हो मात्रै नसोच्नुहोस्। प्रार्थना गरेर प्रभुलाई सोधेर पवित्र आत्माको अगुवाईमा अनि सबै काम गर्ने हो। अनि जब त्यो गर्नुहुन्छ कि अनि हामीलाई सबैलाई आशिष हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि इच्छा हुने पठाउनुहोस्। र भरे हामी सायद 3 बजे कि 2, 2:30 बजीतिर हामी सुरु हुन्छ होला होइन, आशिषहरू बाँड्नको लागि। र हामी एकअर्का आशिष सुनेर हामी सबैजना उत्साहित नै हुनेछौँ होइन। हामी जति पनि देश विदेशबाट हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा दाजुभाइ होइन, सबैजनालाई हामीलाई प्रशस्त आशिष दिनुभएको छ। सबैको प्रार्थना कारणले गर्दा प्रभुको अनुग्रह पनि एक त उहाँको प्रेम होइन, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा र सम्पूर्ण प्रार्थनाको कारणले गर्दाखेरि नै आज हामीलाई यसरी विजय गराउनु भएको छ। र विजयको भण्डारमा आज हामी परिचय भइरहेका छौँ है। प्रभुलाई धन्यवाद होस्। र भोलि आज मङ्गलबार, शनिबार आइतबारसम्म के हुन्छ कुनै जग्गाको बारेमा, त्यस पछाडि भयो भने नत्र भने म काठमाडौँ जानुपर्छ होला। अनि कति ठाउँमा जानुपर्ने कुरामा जानु सकेको छुइनँ होइन। यो उपवास अब एन्डिङ भइसकेपछि अब के हुन्छ, परमेश्वरले जम्मा फेरि यो उपवास सकियो अब सकियो भन्न नसोच्नु। मलाई चाहिँ एक वर्षमा 3टा उपवास बस्नु भनेर मलाई फेरि अस्ति पश्चिम हामी 1 नम्बर क्षेत्रमा बस्नु, पूर्व 7 नम्बर क्षेत्र हो, 1 नम्बर क्षेत्र हो, हामी 7 नम्बर क्षेत्रमा गएको थियौँ बाजुला। त्यहाँ गएर आउँदै गर्दाखेरि मलाई दर्शन आएको। अब यो भवन बनाउनलाई 40 उपवास बस्नु, तर फेरि वर्षमा 12 महिनाभित्र 3टा उपवास बस्नु भन्नुभएको छ। अब कहिलेसम्म उहाँले रेस्ट गराउनुहुन्छ थाहा छैन मलाई। आखिर कुन महिनादेखि अर्को उपवास बस्छ भनेर फेरि हामीलाई अगुवाई गर्नुहुन्छ। माथिबाट आउनु पर्यो हुकुम, माथिबाट आवाज आउनु पर्यो। अनि कति दिनको बस्नु भन्नुहुन्छ, कसरी बस्नु भन्नुहुन्छ, त्यो सबै माथिबाट हामी सल्लाह लिने हो। उहाँले सल्लाह दिनुहुन्छ, हाम्रो प्रभुले नै, हाम्रो पवित्र आत्माले नै होइन। त्यस पछाडि फेरि हामी उपवास बस्ने नै छौँ। तर कुन महिनादेखि कस्तो खालको हो, कति दिनको हो, मलाई केही पनि थाहा छैन। तर उहाँले मलाई त्यस्तो आवाज दिनुभएको कारणले गर्दा मात्रै मैले भन्दैछु अहिले होइन। र हामी प्रार्थनामा जानेछौँ, हामी सबैले प्रार्थना गर्ने नै छौँ। त्यो फेरि दोस्रो उपवास बस्नको लागि पनि होइन, किनकि 12 महिनाभित्र 3टा सक्नुपर्छ नि त, 3टा। त्यसले गर्दाखेरि कुन महिना पर्छ त्यो कुराहरू हामी प्रभुबाट नै हामी अगुवाई माग्नेछौँ। उहाँले बोल्नु नै हुन्छ। उहाँ हाम्रो परमेश्वर चाहिँ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, हामी पो केही पनि छैनौँ होइन। त्यसले गर्दाखेरि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, त्यो अनुसारले हामी चाहिँ बस्नेछौँ। र यसपालि कतिजना छुट्नुभयो, मैले फेसबुकमा हेरिनँ, मैले फेसबुकमा देखिनँ, म यसरी छुटेँ, यस्तो भएँ, यसरी उपवास बसिराख्नु भएको रहेछ ग्रुपमा, म छुटेँ भनेर धेरैले गुनासो गर्नुभएको कुराहरू पनि मैले पाएको छु हैन। म सरी पनि भन्छु र अहिलेदेखि म सूचना गर्दैछु, तपाईँहरूले जब मेरो मेसेन्जर फेसबुकमा त अब काहीँ भेट्नुहुन्न होला हैन, तँलाई फुर्सद हुनुहुन्न होला, तर पनि मेरो मेसेन्जरको अपलोडमा हेर्नु भने चाहिँ बा छिटै भेट्नुहुन्छ कि हैन। अनि म हरेकलाई व्यक्ति व्यक्तिलाई म सूचना गर्नु सक्दिनँ, धेरै मान्छे हुनुहुन्छ हैन, त्यसले मेरो दिमागले भ्याउँदैन पनि, धेरै कुराहरू हुन्छ, त्यसले धेरै कुराहरू सोच्दै लाँदा त्यो मेमोरी भरिन्छ हैन, त्यस्तो पनि हुनसक्छ। कति बिर्सिने बानी पनि हुन्छ, हामी धेरैलाई बिर्सिने बानी हुन्छ हैन। त्यसले गर्दा प्रभुले पनि क्षमा गर्नुभएको होस्। र म अहिलेदेखि नै यो कुराहरू भन्दैछु। हामी सबैजना प्रार्थनामा नै जानेछौँ र प्रार्थनाद्वारा नै प्रभुले हामीलाई डोराउनुहुन्छ। आमेन। र यहाँ यही उको 18मा यही कलसी 2 को म 14 पनि पढ्नेछु। अघि मैले 6, 7, 8 पढेँ हैन, र फेरि यहाँ 14 पनि पढ्दैछु। र तिम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। आमेन, हालेलुया। सबै हाम्रो जीवनमा राखेको शैतानले, दुष्टले, अन्धकारले के के राखेको रहेछ हाम्रो जीवनमा राखेको हुन्छ रहेछ। हाम्रो विरुद्धमा तमसुक लेखेको हुँदछ उसले हैन, त्यसमा भएका कानुनको कुरा राखेको हुँदो रहेछ हैन। ती दाबीहरूलाई क्रुसमा चाहिँ के गर्नुभयो, यसुले टाँगेर चाहिँ हामीलाई छुटकारा दिइसक्नु भएको छ। आमेन। अब त जग्गाको कुरा सबै अब हुनेछन् हैन, भइसक्यो भने घोषणा गरौँ, त्यहाँ भवन बन्नेछ हामी घोषणा गरौँ है। ती सबै यसुले चाहिँ सबै क्रुसमा टाँगिसक्नु भएको यो समस्या कुराहरू सबै हटिसक्नु भएको कुराहरू छ है। परमेश्वरलाई हामी धन्यवाद दिँदैछौँ। र हुन्छ, प्रभुको वचनलाई यहीँ राख्नेछौँ। वचन बोल्दै लाँदा गल्ती खण्डमा क्षमा गर्नुभएको होस्। जति पनि लाइफमा आइदिनु भयो प्रभुका दासीहरू दासहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। र पवित्र आत्माले एकदमै हामीलाई डोराउनु भएको होस्। जति पनि दर्शनहरू सपनाहरू हामी देख्दैछौँ, हामी चुप लागेर बस्ने छैनौँ। नराम्रो दर्शन देखे पनि, नराम्रो सपना देखे पनि हामी निराश हुने छैनौँ। कहिले निराश नहुनुहोस्। नराम्रो पनि देखिन्छ, राम्रो देखिन्छ, केही फरक पर्दैन। नराम्रो कुरालाई हामी डाँट्दै लाने, राम्रो कुरालाई पछाउँदै जाने, बास सकियो कुरा। आमेन होइन। खराब असर जहिले पनि हुन्छ म भनिरहन्छु, किनकि मैले अनुभव गरेको कुरा र मैले भोगेको कुराहरू मेरो जीवनमा त्यस्तै नै भइ नै रहन्छ होइन। राम्रो शुद्ध शुद्ध होइन नि, असल असल होइन नि, त्यस्तो भइ नै रहन्छ। किनकि दुष्टको योजनालाई चाहिँ उहाँले रद्द गर्नुहुन्छ र उहाँको इच्छालाई हाम्रो जीवनमा पुरा गर्नुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यी सबै कुरा म यहीँ नै राख्नेछु। हालेलुया। तिरेक परमेश्वर हजुरलाई पनि धन्यवाद दिँदै हजुर वेदीमा हामी जति पनि ग्रुप टिम छौँ सारा संसारबाट, प्रभु आज हामीलाई 40औँ दिनमा प्रवेश गराउनु भएको छ, धन्यवाद। अब बेलुका हामी 5 बजी एन्डिङ हुन्छ उपवास। हामी सबैको जीवनमा प्रशस्त स्वर्गीय आशिष छुटकारा दिइसक्नु भएकोमा घोषणा गर्नेछु प्रभु येशू। सबै नभएको कामहरू भइसक्यो भने घोषणा गर्नेछु येशू राजा। हजुरको नाउँमा रिदान दोरो खोरी बाबा र शाखा रासा आत्माहरू शरीर सबै चङ्गाइ गरिसक्नु भएको घोषणा गर्नेछु येशू राजा। हजुरको जीवित वचनले आज हामीलाई 40 उपवासमा चाहिँ साँच्चै शक्तिशाली बनाउँछ घोषणा गर्छौँ। प्रभावशाली तुल्याउँछ घोषणा गर्छौँ। देशलाई, परिवारलाई, राष्ट्रलाई बदलाउनु चाहिँ परिवर्तन गर्नुहुनेछ भनी घोषणा गर्छौँ प्रभु येशू। पवित्र आत्माले काम गर्नुहुनेछ, सुधार परिवर्तन ल्याउनु हुनेछ प्रभु येशू। पापहरू सबै डाँडा बसालिनुपर्छ। त्यो पाप गर्ने आत्मा सब निस्किआइज बाहिर, त यसको नाउँमा त दुष्ट शैतान, त लुसिफर, त पाप गरेर बस्न पाउने छैनस्, निस्किआइज बाहिर। तँलाई पवित्रको आगोद्वारा जलाइनेछ, तेरो नष्ट हुनेछ यसको नाममा। हालेलुया। री बारा खारा मान्दारा से हिस्सा खारान्दाबासु अधर्महरू ती पापहरू सबै यसको कलवरी रगतले पखालेको छ अबदेखि यसको नाममा। होरी बाफारन दिला बारासु हैसा खरन दिला बारन दिला बासे हेरेन दरेला बन्दला बारासे रेरेन दरेला बन्दला बारा खरा बाबासे अपरी पापा पापा रन्दरा हो पापा बारी बाबारासु आम्मारी बाबा बारा बारा सान्दरा बारासु। बाबा हामी प्रार्थना बिन्ती गर्छौँ। राष्ट्रलाई, देशलाई हामी तपाईँ वेदीमा राखेका छौँ। हरेक जातिहरू प्रभु येशू, हरेक रोगी बिमारी प्रभु लिनुहोस् हजुरले प्रार्थना गर्नेछौँ। आज हामीले गरेको उपवास, हामीले गरेको प्रार्थना पृथ्वीबाट गरेको सबै कुरा स्वर्ग गर्न योग्य होस् प्रभु येशू। हजुरलाई मनपर्ने होस् हामी प्रार्थना गर्छौँ। र हरेक जीवन र घराना एकदमै आशिषमय हुनुपर्छ प्रभु। सबैले अनन्त जीवन पाउनुपर्छ। कोही पनि आज नरकको भागीदारी हुनु हुँदैन प्रभु येशू। सबै स्वर्गीय भागीदारी बन्नको लागि स्वर्गीय बुद्धि र ज्ञान दिने प्रार्थना छ। स्वर्गीय परिवर्तन आउन सक्ने प्रार्थना छ येशू राजा। हालेलुया। आबारा रिक फार्मा ओ तोरो बारासेन रेन्दोरो खिसे मे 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 रिपा पा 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 सन्दरासा। प्रभु हजुरलाई मन नपर्ने कुराहरू चाहिँ सबै हटेर जाओस् प्रभु येशू। मानिसको हृदयबाट निस्केर जाओस् प्रार्थना गर्छु प्रभु।
हजुरलाई गर्न योग्य, हजुरलाई मनपर्ने जीवन आज जीवन सकौँ। किन आज हजुर वचन भन्नुभएको छ, ख्रीष्टको जीवनमा चाहिँ छुटकारा छ। साँच्चै नै प्रभु हजुरको जीवनमा छुटकारा छ। साँच्चै नै तपाईँ वचनले छुटकारा दिनुहुनेछ। संसारको बन्धन तोडिकन अब स्वर्गीय बन्धनले बान्नुहुनेछ प्रभु येशू। यही नै प्रार्थना गर्नेछु प्रभु। धन्यवाद। आज वचन बोल्दै लाँदा मैले गल्ती बोले खण्डमा हजुरले मलाई माफी गरी बक्सोस् र आजको वचनले सारा संसारलाई प्रभु पृथ्वीमा आशिष र उद्धार मुक्ति मिलोस् भनी म बिन्ती प्रार्थना गर्छु येशू मसीहको नाममा, आमेन। धन्यवाद परमेश्वरलाई फेरि पनि सम्पूर्ण आदरणीय परिवारलाई जय मसीह। हालेलुया।